तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ ओभर मिठो लाग्छ। माया तिम्रै खोजीमा तस्बिरै केरा र चिउरा
रात कति खोक्यो।
खोक्दै थियो नि, फोन त उठेछ।
मेरो फेसलाई बिग्रिन्छ हौ, डरै थियो है बा। भिडियो गरे झन् बुवा देखेर,
फोन त उठ्यो,
बुवा देखेर झन् रुएको।
फोन त उठेछ नि,
स्वेटर कहाँ
तातो छ त।
अब अहिले उठेको तातो त भयो होला।
अब यता बस्नु नि, उसको त्यता फेसलाई यता फेसलाई।
अब बस्दा भइगयो त त्यता त। हौ त्यो सोफामा बस्नु नि, उता पनि बस्दा भइगयो।
आइया ल ठोक्यो त फोन त, निधार ठोक्यो नि। हेलो गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले ब्लग युट्युब च्यानलमा। आराम र आरामताको कामना गर्दछु साथीहरू। आज बिहानीको मिरिमिरे झुल्के घाम सँगसँगै मेरो भिडियो पनि स्टार्ट गरेको छु है। र आज चाहिँ मैले यो तपाईहरुलाई मैले यो देखाएँ नि, यो फिर्के लिएर आएको छु। आजको मेरो भिडियो चाहिँ अब यो पानी पटाउने सब्जी बारीमा त्यही विषयमा हुनेछ। र हिजो रोपेको यो सब्जी है, उता आलु अनि यतातिर उ त्यो प्याज, त्यो चाहिँ साग खानुलाई उम्री गएको प्याज रोपेको है। तपाईहरुलाई म अलिकति देखाउँछु है जुम गरेर। यो चाहिँ उम्रिसकेको प्याज क्या, डल्लो डल्लै थियो अनि त्यो रोपेको है। अनि त्यहाँदेखि अरू चाहिँ यहाँ लसुन रोपियो अनि यहाँ धनियाँ पालक साग के के छरिएको छ। त्यो भएर आज मैले अब पानी लाउनु पर्ने हुन्छ होइन। त्यो भएर आज सुरुमा चाहिँ यो धनियाँ बारीमा म लाउँछु। अरे किलो छ त हौ, कहाँदेखि पानी आयो? टेक्दा त झन्डै खुट्टा पो गाडी त। मैले यसरी लगाएँ फिर्के। अब चाहिँ गएर म पानी खोल्छु है साथीहरू। अब यो हिउँदोमा त यसरी नै लाउनु पर्ने हुन्छ। अब मैले यहाँदेखि पानी जोड्नु पर्ने हुन्छ। म यहाँ पानी जोड्छु साथीहरू। ए यहाँ त धाराको टुटी पो चाहिने रहेछ। उनीहरू जाँदैछन् एउटै ड्रेसमा। अब यही धाराको लगिदिनु पर्यो। ल धारा कति सफा रहेछ, आमामा ल्याऊ है ल्याऊ। म चाहिँ मैले यो लगाएँ, फिटिङ गरिसकेँ। अब चाहिँ म खोलिदिन्छु पानी। पानी सानो भएकोले अलिक यहाँ भयो। अब माथिको बारीमा पनि लाउनु पर्नेछ। म जाँदैछु साथीहरू है। हामी चाहिँ माइला छोरा र म अब माथिल्लो बारी हिँडेको है, ट्र्याक्टर लिनु। ट्र्याक्टर ल्याउनु पर्नेछ। यो बाटो छैन, माथि झोलुङ्गे पुलदेखि लिएर आउनु पर्ने हुन्छ। अनि अलिकति एक मुठा बाख्रालाई घाँस पनि काट्ने, अनि पानी पनि त्यहाँ फिर्के सिर्के टक्क त्यो अस्ति सब्जी रोपेकोमा लाउनु हिँडेको साथीहरू। हामी बाउ छोरा जाँदैछौँ है,
हिँड्दै हिँड्दै।
हिँड्दै हिँड्दै गाडी लिएर जाउँ भने यहाँ खोलाले बाटो बिगारिहाल्यो, छैन। यसरी हामी जाँदैछौँ माइला छोरा र म। यस्तो छ गाइज बाटो त, त्यही भएर हामी चाहिँ बाई फुट जाँदैछौँ। अब बारीमा ट्र्याक्टर लिनु जाने मान्छे कहाँ अब गाडीमा जाने त।
म यहाँदेखि उफ्रिन्छु। ल उफ्रिएँ। पल्लो छेउमा हौ रोपेको, ओभर यति यति पो आइसकेछ।
आज के कार्यक्रम?
आज अब ऊ ट्र्याक्टर फेरि तल लाने
कार्यक्रम?
म चाहिँ यहाँ फिर्के सिर्के लाउने यहाँनिर हो। त्यहाँ एउटा घोप्टो घोप्टो पार्नु हो, त्यस्तो अलिक गल्टेको हुन्छ। हो त्यो खुट्टा राखेको।
यो पनि घोप्टै।
अलिअलि फराकिलो। भोलि यहाँ फेरि जोतेर अनि गर्नु हँ यो उयो यस्तो राम्रो सुकेको छैन नि त, अलिक गिलो गिलै भएर यस्तो छ क्या, फुर्रो भएको छैन त।
यही जोत्नु भोलि, यही जोत्नु भोलि।
अब यसो जोतेपछि यो अलिक सुक्छ, आज दिनभरिकोले सुक्छ। अनि त्यहाँदेखि छिटै बिस्तारै ले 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 छिटोले अलि औधो औधो पार ले ले ल लिएर जा, म आउँछु। हाम्रो लसुन उम्रेछ, अस्ति अलिकति चाहिँ रोपेको थियौँ, यसरी उम्रेछ है गाइज। लसुन यसरी उम्रेछ लसुन है, लसुन चाहिँ यसरी उम्रेको छ। ओह आया, पाइप तान्दा तान्दा गलियो। ओह माया तिम्रै खोजीमा तस्बिरै राख्छु गोजीमा भनेर गीत गाउनु मन लाग्यो है साथीहरू। पुरा गीत त आउँदैन। ओह मैले गीत गाएको भ्याकुरा रमाउँदैछ, च्याचा चुचु गर्छ। उफ अब घाँस काट्नु पर्ने छ साथीहरू है, घाँस काट्नु पर्ने छ। मैले एउटा पाइप यता तन्काएँ, अर्को तल फिर्के जोडिसकेँ। अब घाँस काटेर चाहिँ घरतिर जानुपर्ने हुन्छ साथीहरू। हौ यो चिनी मालभोग त पाक्नु आँट्यो क्या हौ, चिनी मालभोग पाक्नु आँट्यो। यो चिनी मालभोग त ओभर गुलियो हुन्छ, काँचैमा पट पट बोक्रा फुट्छ क्या, त्यस्तो त बिग्रिन्छ फेरि। केरा र चिउरा चाहिँ ओभर मनपर्छ मलाई फेरि मुछेर खानुलाई। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ ओभर मिठो लाग्छ। सेतिलो ठाउँमा साप होला, सुन मेरी निर्माया, बोलेर मात्रै नि कान्छी के फाइदा हुन्छ, रिसानी भएमा होला, सुन मेरी निर्माया। घाँस काटिसके। अब त्यो माथि चाहिँ कसको धान झार्ने खेताला रहेछ आज। म त्यहाँ जाँदैछु साथीहरू, तपाईँहरूलाई पनि म देखाउने छु है। यो सबैजनालाई त्रसित बनाएको छ क्या, पानी पो पर्छ कि पानीको पर्छ कि भनेर। हिजो अस्ति अब लगातार पानी परेको, त्यस कारणले गर्दाखेरि धान झार्नुलाई एकदम आतुर छ सबैजनालाई होइन। माल दाजुहरूको यो पनि हो? ए सकेकै रहन्छ, म त यताको सके ढुक्क भयो होला दाजुलाई भनेको त। ए ल ल, तर अब घाम लाग्छ। काका कता हिँड्नुभयो काका?
अब त घुमघाम पर।
ए हाम्रो भान्जाहरूको यहाँ पो हो।
आम दाजु जसी गएको एक दुई मुठा झार्दौँ।
झाटु नि न घर जानु।
यो त यो बिर्खे खड्का छोरो त धेरै बोल्दैछ कि आज यसले मुठाले भेट्छ होला।
अरे म बनाइदिन्थेँ ट्र्याक्टर टलिदिनु आएको।
ए ट्र्याक्टरमा चलेपछि
ल एक दुई झप्का हानिदिउँ न त यसो।
ल है काम दाजु, जे होस् अब
मैले नि एक साथी झार्छु कि त एकै तालमा।
झरो झरो काम दाजु, उहिलेको तागत र अहिलेको तागत कतिको फरक छ त?
ल मेरो काँचो दाजुले हानिदिनु भयो अब चाहिँ। कहानी गरिहाल्नुहुन्छ, 65 रुपियाँ पुरी उठाइदिएको।
भागेको एकचोटि भाग्यो, एकचोटि त।
भान्जाहरूको चाहिँ धान झार्ने दाउनी रहेछ आज। त्यहाँ गएर एकछिन दुई चार मुठा झारिदिएँ है साथीहरू। अब चाहिँ मेरो भिडियो यहीँ समाप्त हुन्छ, फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.